सानी वर्ल्ड कप क्वालिफाई भएको छौँ, अनडिफिटेड च्याम्पियन भएर कस्तो फिल गरिरहनु भएको छ?
It's a proud moment हामी सबैजनाको लागि। हामी विगतको 3-4 महिनादेखि यही वर्ल्ड कप क्वालिफायर्सको लागि एकदम प्रिपरेसन गरिरहेको थियौँ। वेदर त्यो हाम्रो लागि चाहिँ त्यो सबै कुराहरू स्टार्ट भएको थियो युके टुरदेखि नै। सो युके टुरको त्यो टी ट्वेन्टी सिरिजदेखि त्यसपछि हामी अस्ट्रेलिया गयौँ, बेङ्गलोरदेखि यहाँसम्मको यात्रा I guess एकदम अविस्मरणीय नै रह्यो, जुन तरिकाले सबैजना यही गोलको लागि चाहिँ लागि परिरहेको थियो। So it's good to see कि everything was shaping up well र आज त्यो सबै कुराहरूले जति पनि हाम्रो मेहनत थियो त्यसको चाहिँ रङ चाहिँ आज आयो।
यो टुर्नामेन्टमा अनडिफिटेड भयो तर throughout the games ups and downs धेरै थिएन, कुन चाहिँ क्रुसियल टर्निङ पोइन्ट चाहिँ कुन रह्यो जस्तो लाग्छ हामीलाई?
अब यस्तो बेलामा चाहिँ जति पनि गेम हामी खेल्छौँ सबै गेम क्रुसियल नै हुन्छ। अब खास गरी अब कुनै कुनै मोमेन्ट्सहरू यस्तो थियो जहाँ चाहिँ हामीले मोमेन्ट्स मात्रै मिस गरिरहेको थियो, तर कुनै मोमेन्ट्सहरूलाई त्योभन्दा राम्रो तरिकाले क्याप्चर पनि गरिरहेको थियौँ। अब चाहे त्यो युएसँगको गेम होस्, चाहे त्यो कतारसँगको गेम होस्, चाहे जापानसँगकै गेम किन नहोस्, त्यो मोमेन्ट्सहरूले नै हामीलाई एज ए टिम अगाडि लिएर आएको छ, जहाँ चाहिँ हामी केही समयको लागि पछाडि थियौँ, पछाडि धकालिएको थियौँ। तर when you have strong belief in each other, सबैजनाको एबिलिटिजहरूमा, सबैजनाको स्किल्समा, then all this things happen, all this things align हुन्छ राम्ररी र युनिभर्सले पनि जे कुराहरू चाहेको हुन्छ कि आफ्नो लागि जे भइदियोस्, I guess त्यही नै भइरहेको थियो।